Hello, welcome to Cricket Sanjeev. यारू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यो सेलिब्रेसन भिडियो हो किनभने नेपाल वर्ल्ड कप क्वालिफाई भइसकेको छ। Let's celebrate. ओमानसँग खेल भइरहेको छ अहिले, तर नेपाल वर्ल्ड कपमा क्वालिफाई भइसकेको छ किनभने युएईले आफ्नो गेम जितिसकेको छ। र अब पोइन्ट्स टेबल वाइज नै हामीले हेऱ्यौँ भने पनि तिनवटा टिमभन्दा बढी टिमले 6 पोइन्ट पाउन सक्दैनन्। नेपालको अलरेडी 6 पोइन्ट रहेको छ। यो दुई खेलको रिजल्ट जे भए पनि नेपाल वर्ल्ड कपमा पुगिसकेको छ। सबै साथीहरूलाई बधाई छ, नेपाल वर्ल्ड कपमा पुगिसकेको छ। हामी सबैलाई बधाई छ। Nepal back to back world cup खेल्दैछ। र वर्ल्ड कपको हिस्ट्री वाइज कुरा गरौँ भने नेपालले पहिलो वर्ल्ड कप 2014मा खेलेको थियो, पारस खड्काको कप्तानीमा एसिया रिजनमा नै भएको थियो। उक्त खेलमा हङकङसँग, अफगानिस्तानसँग र बङ्गलादेशसँग नेपालले म्याच खेलेको थियो। दुई खेल जितेको थियो, बङ्गलादेशसँग आफ्नो म्याच हारेको थियो। त्यो बाहेक अरू दुई खेल भने नेपालले जितेको थियो। र त्यसपछि 10 वर्ष कुर्न परेको थियो हामीलाई वर्ल्ड कप क्वालिफाई हुनको लागि। त्यो निकै लामो समय हो। 10 वर्षमा धेरै हर्टब्रेकहरू भए, हामी वर्ल्ड कपमा क्वालिफाई हुन सकेनौँ। र 10 वर्षपछि फेरि 2024मा आइसीले टिम सङ्ख्या पनि बढायो। पहिला 16 टिमहरूको वर्ल्ड कप भएको थियो, तर लास्ट वर्ल्ड कप जुन 2024मा भएको थियो त्यसमा 20 टिम पनि पुर्यायो र नेपाल त्यसमा क्वालिफाई भएको थियो। त्यो क्वालिफिकेसन सिनारियो हामी कसरी भुल्न सक्छौँ? 2024को वर्ल्ड कप क्वालिफाई नेपाल आफ्नो होम ग्राउन्डमा भएको थियो। युएईलाई सेमी फाइनलमा हराएर फाइनलमा पुगेर नेपाल वर्ल्ड कप क्वालिफाई भएको थियो। र लास्ट 2024को वर्ल्ड कपको बारेमा हामी कुरा गरौँ भने 2024को वर्ल्ड कपमा हामी सबैलाई थाहा छ, नेपाल साउथ अफ्रिकासँग, बङ्गलादेशसँग, नेदरल्यान्डसँग, यी राष्ट्रहरूसँग खेल्ने मौका पाएको थियो। निकै कम्पिटेटिभ म्याचहरू नेपालले खेलेको थियो। साउथ अफ्रिकासँगको म्याच त सबैको दिमागमा रहेको छ। It was too competitive match. South अफ्रिकासँग, श्रीलङ्कासँग अथवा नेदरल्यान्डसँगको म्याचहरू हेऱ्यो भने कति खेल नेपालले जित्नुपर्ने म्याचहरू थियो तर जित्न सकेको थिएन। तर अबको वर्ल्ड कपमा हामी क्वालिफाई गरिसकेका छौँ 2026को इन्डिया र श्रीलङ्काले संयुक्त रूपमा होस्ट गर्ने वर्ल्ड कपमा, र हामी यो वर्ल्ड कपमा जित निकाल्नेछौँ। टेस्ट प्लेइङ नेसनलाई पनि हामीले जितिसकेका छौँ, वेस्ट इन्डिजलाई हामीले पक्कै पनि कमिङ टु the world कपलाई पनि जित निकाल्नेछौँ। हामी सबैलाई बधाई छ। यो एउटा छोटो भिडियो हो, हामी वर्ल्ड कप पुगिसकेका छौँ। यो सेलिब्रेसन तपाईँहरूसँग सेयर गर्न मन लाग्यो किनभने जुन माया यो सिरिजमा तपाईँहरूले हामीलाई दिनुभएको छ, जुन तरिकाले हाम्रो भिडियोहरू मन पराइदिनु भएको छ, जुन हिसाबले हामी सबै मिलेर तपाईँहरू र हामी सबै मिलेर अनलाइनबाट हामीले नेपाली टिमलाई चेयर गरिरहेका छौँ। यो खुसीको मोमेन्ट, यो खुसीको पल तपाईँहरूसँग सेयर गर्नको लागि म्याच हुँदाहुँदै पनि यो भिडियो तपाईँहरूलाई अपलोड गरेको छु। पक्कै पनि तपाईँलाई खुसी लाग्नेछ। यहाँहरू सबैलाई बधाई छ, हामी सबैलाई बधाई छ। हामी वर्ल्ड कप पुगिसकेका छौँ र अबको यो वर्ल्ड कपमा हामी तहल्का पिट्नेवाला छौँ। सो वेल डन। हामी नेपाल र ओमानको म्याचपछि पनि आएर कुरा गर्नेछौँ र अबको नेपालको टार्गेट भनेको यो दुई खेल जित्नु छ, ओमानसँगको म्याच र त्यसपछि समोवासँगको म्याच नेपालले जित्नेछ र हामी च्याम्पियन भएर नै वर्ल्ड कपमा क्वालिफाई गर्नेछौँ। र वर्ल्ड कप क्वालिफाई भइसकेपछिको फाइदाको कुरा गर्दाखेरि I think Asian रिजनमा वर्ल्ड कप हुँदै भएर पनि अहिले नेपाल वर्ल्ड कपमा क्वालिफाई भएपछि Nepal will get a lot of opportunity to play with the test playing nation, किनभने एसियामा वर्ल्ड कप हुँदैछ, एसियन कन्डिसनमा वर्ल्ड कप हुँदैछ र एसियन रिजनहरूसँग टेस्ट प्लेइङ नेसनहरू म्याचहरू खेल्न पनि चाहन्छ। त्यो हिसाबले पनि नेपालको स्ट्रेन्थ पनि छ स्पिन बलिङ। त्यो हिसाबले धेरै टेस्ट प्लेइङ नेसनहरूले आशा गरेछौँ नेपालले एक दुईवटा series before the World Cup test playing नेसनसँग खेल्न पाउनेछ। That will be a huge boost र वर्ल्ड कपमा गएर पनि नेपालले राम्रो पर्फर्मेन्स गर्नेछ। अर्को पार्ट भनेको एनपिएल हुँदैछ। एनपिएलमा ठुला नामहरू आउने क्रम जारी छ र ठुला नामहरू अझ धेरै आउनेछन् अब, किनभने वर्ल्ड कपमा नेपाल क्वालिफाई भइसकेको छ। वर्ल्ड कप क्वालिफाई भएको टिमको डोमेस्टिक टुर्नामेन्ट हो, फर्स्ट इयर ग्रान्ड सक्सेस भएको छ। होप यो साल नेपालको जुन पोलिटिकल सिचुएसन छ त्यसले असर नगरोस् र फेयरली टुर्नामेन्ट हुने सकोस् र त्यो टुर्नामेन्टमा पनि we can see a lot of quality player हामी देख्न सक्नेछौँ। र यो वर्ल्ड कप क्वालिफिकेसन भनेको निकै महत्त्वपूर्ण कुरा हो। हामी सबैलाई बधाई छ, तपाईँलाई पनि बधाई छ, हामीलाई पनि बधाई छ र हामी सबै मिलेर सँगै अब नेपाललाई अपकमिङ गेमहरूमा चेयर पनि गर्नेछौँ। सो thanks for watching र हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूलाई म रिक्वेस्ट पनि गर्न चाहेँ, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Bye, thank you, thanks for watching.